बताउँदै जानुभयो।
कति रमाइलो ठाउँ छ ल हेर्नुहोस् है, सबैजनाले आउनुहोस् है,
अनि शुकदेव स्वामी को हुन् र किन परीक्षितलाई ज्ञान दिन र उनलाई मोक्ष गराउनु भनेर आउनुभयो भन्दा यी शुकदेवको चाहिँ कथा फेरि अर्कै छ।
एउटा आदरणीय भिना यहाँ हुनुहुन्छ नि।
यी शुकदेव स्वामी भनेको को हुन् भने यो बारेमा दुई चार भनौँ है त आज। नारायण सुनौ राम हरि। हे महाराज परीक्षित बताउँदै जानुभयो। हे भगवान, यो एक दिन नारायण एक दिन कैलाशमा नारायण यसरी नारद एक दिन कैलाशमा जानुभएछ। अनि नारदको काम भने चुलै गर्ने, अर्कालाई झगडा गराइदिने, कसैले कस्तो नारद जस्तो रहेछ यो भन्छ, कसैलाई कुरा लाग्यो भने।
हेर्नुहोस् ल कति रमाइलो छ, भजन र नाच हेर्नुहोस्, पुरा रमाइलो भइरहेको
यसरी एक दिन नारद कैलाशमा जानुभएछ।
धेरै भिडा हुनुहुन्छ यहाँ पनि।
शिवजी दुवैका मौका पारेर माता पार्वती माता आफ्ना महलमा बसिरहेका ठाउँमा गएर जब नारद जानुभयो, दण्डवत गर्नुभयो अनि सोध्नुभयो, माता भगवान शिव कहाँ जानुभयो भन्दा खोइ नारद कता जानुभयो बस्छ भन्नुभयो।
आउने जाने नगर्नुहोस्, सबैजनाले हेर्नुहोस् है, ल ट्याप ट्याप पनि गर्नुहोस् है।
नारद अनि एकछिनभन्दा बढी उहाँलाई शराब थियो, धेरै बेर बस्न नमिल्ने। अनि खोइ माता म भगवान शिवको दर्शन गर्न आएको, शिवजी हुनुहुन्न रहेछ, अब के बस्ने भन्नुभयो, बस्न नारद आइहाल्छ होइन।
Thank you, thank you. ल ल ट्याप ट्याप गर्नु सबैजनाले, आउने जाने गर्नुहोस्, एकदम रमाइलो भइरहेछ यहाँ सुन्नुहोस्।
कतिखेर आउँछन् शिवजीले त्यति हजुरलाई सबै कुरा भन्नुहुन्छ कि भन्नुहुन्न शिवले भन्नुभयो। खोइ नारद त्यस्तो त केही पनि छैन, अब भएका मलाई त भन्नु नै हुन्छ, त्यो त के छ र नारद भन्नुभयो पार्वतीले। होइन होइन माता, हजुरलाई धेरै कुरा ढाँट्नु भएको छ है शिवजीले, विचार गर्नुहोला भन्ने। हेर्नुहोस् अब कसैका श्रीमतीलाई कसैले गरेर उसाइदियो भने पत्याइहाल्छन्, तिम्रो बुढाको बानी राम्रो छैन। अब अर्की लिएर यहाँ होटेलमा दुईटा केटी लिएर बसिरहेको थियो भनिदियो भने तपाईँ रिसाउनु पत्याउनु पनि हुन्छ, हो पनि कि बुढा अलिक घरमा खस्न पर्छ जस्तो मनमा झस्का पसिहाल्छ। अनि यति भनिराखे अनि के के भन्छ होइन होइन नारद भन्यो होइन, तपाईँलाई धेरै कुरा ढाँट्नु भएको छ, अब अरू कुरा छोडिदिउँ न। त्यो शिवजीले लागेको मालाको बारेमा तपाईँलाई भनेको छैन, ओहो न त्यो त मलाई भनेको छैन। हो सोध्नु होला, कति कुरा तपाईँलाई ढाँटिया छ, यति मात्रै भनिराखे नारदानी त झन् हस्त माता म पछि आउँला शिवजीलाई भेट्न भनेर। अनि त्यहाँबाट निस्के, वीणा बजाउँदै बजाउँदै नारद गए। यता पार्वतीको मनमा खड्का चल्न थालिहाल्यो।
थाल्यो हजुर, थाल्यो।
नारदले त के भनेर गए होइन, शिवजी त के हो, अब नअन्तै केही लसफस पनि भयो कि धेरै कुरा भन्ने नारदले झुटो बोल्न नपर्ने हो, कहिले शिवजी आउलान् भनेर यतातिर माता पार्वती बसिन पर्खेर। बुढा आएपछि यो कुराको निर्गोल नगरी भएन। अब मलाई छोडेर कहाँ कहाँ जान्छन्, कहिले बिर्ग भएर हिँड्ने, कहिले हाँस छोडेर हिँड्ने, कहिले के पानी राम्रो भएन, अब यो फेरि यो माला लगाए पनि मलाई नारदले यो ठस्छ भने यो माला पनि के हो, किन लगाएको हो? यो भगवान शिवले को कथा त सुन्नुभयो नि। नरमुण्ड माला लगाएका दाहिने हातले त्रिशूल समातेका, डमरू समातेका, नागरूपी गहना भनेको नागकै गहना लगाइने, यस्तो भगवानको चाहिँ नि नागरूपी गहना लगाउने। नरमुण्ड माला भनेको हजुरहरूलाई पनि कतिलाई थाहा छैन होला। नरमुण्ड माला भने के हो? नर भनेको मानिस हो, मुण्ड भनेको मानिसको शिर हो। संस्कृतिमा नि शिरलाई मुण्ड भनिन्छ। नर भनेको मानिस, मान्छेको शिर मतलब टाउकाको माला शिवजीले लगाउनु भएको थियो। नरमुण्ड माला भन्ने त सुन्नुभयो, तर यो नरमुण्ड माला भने के हो थाहा छैन होला धेरैलाई। यो नरमुण्ड माला भने चाहिँ मान्छेको टाउकाको माला हो। यो शिव पुराणमा आउने कुरा हो यो। अनि यसरी त पार्वतीको मनमा खड्कन लाग्यो। यतातिर शिवजी कहाँ जानुभएको थियो, यसो घुमेर ठ्याक्क आइपुग्नु भयो। अनि पार्वती अलि रिसा जस्तो मुख भयो, शिवजीलाई थाहा भयो यसलाई पक्कै आज कसले के कुरा लाग्छ। भएपछि अब हत्ता र पत्ता गोडा धुन आउने पार्वती त्यो दिन ठ्वास्स पर्नुभयो। श्रीमती घरमा जाँदा रिसा भयो नि होइन, हामीले विचार गर्नुपर्छ आज यिनलाई के भएको छ है, कसले के कुरो लाग्छ भनेर हामीले त्यो अलि नम्र भएर सोध्नुपर्छ। आफू पनि किन अनिहार मुला भने पनि झगडा परिहाल्छ। घर जाँदा श्रीमती रिसाइ भने आफूले नम्र भएर सोध्ने, होइन तिमीलाई सन्चो भएन कि नानी भन्ने हो। अनि शिवजीलाई पनि यो कुरा थाहा थियो, अलि रिसा जस्तो भएर अन्त नजिकै जानुभयो पार्वतीलाई, यिनलाई कसले के कुरा लाग्छ आज भनेर सबला चिल्लो पारेर चिल्लो घस्दै, तर चिल्लै होइन कुराले क्या, कुराले फेरि कुमार भनेर चिल्लो घस्न थाले भनेर सोच्ने होइन है, कुराले चिल्लो घस्न थाले। अनि भगवान शिव गएर माता पार्वतीलाई नारायण लागे सोधिनलाई। हे पार्वती तिमीलाई सन्चो भएन कि बाबा, किन अनियारो मुख छ, के भयो भनेर भगवान शिवले सोध्दै गर्दा अनि यता पार्वतीले भने अलि रिसा जस्तो भएर भनिन्, के भएन भन न बुढा, अब मलाई सारा ढाँट्ने, आफू कता कता जाने, सन्चो भए नभए घरमा सोध्ने पनि होइन।
हजुर। ल होइन होइन,
होइन पार्वती त्यस्तो के भयो र, मैले तिमीलाई के ढाँटेको छु र भनेर शिवजी नम्र भएको छन्। श्रीमती रिसा बेला आफू नम्र हुनुपर्छ, यो कथाले हामीले पनि जान्नु पर्यो। श्रीमती रिसाइरहेको छ आफूले किन करा भन्न लाग्यो भने झगडा परिहाल्छ, आफू नम्र हुनु पर्यो।
जेल क्या
जानुभयो पार्वती मैले के पिरा छ बाबा, तिमीलाई सबै भनेकै छु नि भन्दै गर्दा, हो बुढा त्यो गलामा लगाएको माला के हो ढल्केर भने नारायण भन
हो यो म किन बोकेर हिँड्छु? ढाँटी।
ल भन्नु शिव, मलाई त बल्ल नारदले भनेर थाहा भयो। अब क्या अरू माला लाउने कुरो केही पाउनु भएन तपाईँले? हिरा मोती ज्वार चौना जे जे लगायो भने त पाउनुहुन्थ्यो नि भगवान शिवले। अब मान्छेको मुर्दाको टाउकाको माला त्यही किन लगाएको? यो लगाउँदाको कारण के हो हे प्रभु मलाई भन्नु पर्यो भनेर माता पार्वतीले भगवान शिवलाई भन्दै गर्दा भन्नुभयो, होइन होइन पार्वती, यो केही पनि होइन, यो हेर्नु सबै कुरा कहन हुँदैन रे, भोग लगाए सहन हुँदैन भन्छ नि बुढापाकाहरू। भोग लगायो भने फड्को पर्छ, अब सहर साध्य हुँदैन त, माटै खाउँ जस्तो हुन्छ भोगले भइसकेपछि।
बोल्नै सक्दैन।
फेरि सबै कुरा हित खोलेर श्रीमतीलाई भन्न पनि हुँदैन अरे। अब रातिमा के के कुरा हुन्छ, यो कुरा तिमीलाई किन चाहियो? यो माला लगाउने धेरै कारण छ पार्वती। यो चाहिँ केही पनि होइन, यसमा युक्ति नगर भनेर भगवान शिवले माता पार्वतीलाई नारायण लागे सम्झाउन। अनि पार्वती भन्दै भने होइन होइन, यो त आज म नभनी छोड्दै छोड्दिनँ। नभन्नुहोस्, यो मान्छेको टाउकाको माला हजुर जस्तो भगवान शिवले लाउनु पर्ने कारण के हो? किन लगाएको? यदि राम्राको लगा भन्नुहुन्छ भने अलिकति कति चिजहरू छन् राम्रो, यदि भन्ने भए भन, भन्दैनौ भने नि छोरी मान्छेलाई रिस उठ्यो भने के घुर्की लाउँछन् रे भने नि माइत जान्छु भन्छन् रे। पार्वतीले त्यसै भनिछन्, भन्ने भए भन शिव, होइन भने नारायण जान्छु माइत।